यही सिलाएर। अब 84 पछि यही सिलाएर।
यहाँ केराको पनि केराको पनि छ। हामीले त कहीँ न कहीँ हाम्रा कुराहरू यसरी नै बिक्री गराइरहेको छ। यो केराको कुन बन्न बाँकी हो।
यो भर्खर अहिले स्टार्टमा छ। आउँछ यो होइन, भर्खर स्टार्ट गर्दाखेरि यो चाहिँ स्याम्पल मात्र हो। अहिले स्याम्पल बनाएर अब यसमा चाहिँ के कमी कमजोरी छ त्यसलाई पछि होइन मिल्छ।
हल्का हल्का यो करोडौँको आउँछ यस्तो पनि, 5 करोडभन्दा बढीको आउँछ यो पनि, यो धेरै ठुलो।
5 करोडको आयात भइरहेछ। यो झापाबाट आउँछ बाँस, मेरो गैँडाकोटमा फ्याक्ट्री छ, झापाबाट आउँछ। यसको वेस्टेज 13 किलो बाँसबाट जम्मै 1 किलो बन्छ। यो 11-12 किलोलाई वेस्टेजबाट मैले जापानबाट आउने यो पहिला 5 स्टारलाई बनाइरहेको छु।
तर वेस्टेज चाहिँ
यो अनि मैले राजा थियो भने नेपालमा किङ वेस्टर्न ब्रान्डको एउटा मसरुम बनाइरहेको छु।
यो माइक त्यहाँ
यो चाहिँ यो हाइजेनिक र अनि अर्ग्यानिक प्रविधिको त्यो हो। यो 25 करोड लगानी गरेको छु यसमा। यसमा चाहिँ 10 करोडको लगानी गरेको छु। 35 करोडको लगानी यो छ भने यो वेस्टेज जाँदैन,
यो वेस्टेज जाँदैन, बाँसले जति वेस्टेज त्यसले चाहिँ यो कोइला भन्ने हो। यो चाहिँ जापानबाट आयात गरिन्छ, गर्नुपर्ने, तर अब पर्दैन यो, त्यही क्वालिटीमा
पर्दैन। यसको हजुरले भन्सार आयात रोकिदिनु भयो भने नेपाललाई पनि मसँग अलरेडी छ। अनि यसले यो पहिला वेस्टेजबाट पुरै पुग्छ यो हजुरलाई एउटा यो चाहिँ यो हजुरलाई छ त्यहाँ केही चिज छ बालकोटको लागि होइन, यो चाहिँ हजुरलाई यहाँ चिनाउनको लागि मात्रै।
पुग्ने छ। आयात रोकिदियो भने तातो
यो राजा च्याउको चाहिँ प्रमोट सरकार पछिबाट भइदियो भने मैले 40 करोडको चाहिँ तपाईँको वेस्टेज गराएर नदीमा फाल्नु परेको थियो कि व्यापारीकरण गर्न अलिक नसकेर।
ए फोटोको लागि ल
यसको लागि आजबाट बालकोटबाटले चाहिँ यति आशा गरेको छु।
ल राम्रै छ
राजा च्याउ किङ वेस्टर्न मसरुम भन्छ, इन्टरनेसनल ब्रान्ड नेम हो। यो जापानबाट यो प्रविधिहरू भित्रिएको छ, चाइनाबाट। यो चाहिँ मैले हजुरलाई गिफ्ट छ यता के गिफ्ट दिनुभयो? हामीले उहाँलाई नेपालमा हामीले आत्मनिर्भर बनाउने अभियानमा लगाएको चाहिँ टुथपिक छ। अनि विदेशबाट आएको।
हजुर, बोली आयो, उहिले थियो नि, बोलेरै आइरहेको थियो नि। हजुर,
अनि कस्तो लागिरहेछ संसदमा चौथो ठुलो शक्तिका रूपमा पनि स्थापित हुनुहुन्छ? कतिले के भने टिभीमा देखेको र यहाँ देखेको फरक रहेछ भनेर भन्दै हुनुहुन्थ्यो, त्यो साँच्चीकै फरक रहेछ कि के हजुर?
टिभीमा देखिएकोमा भन्नाले
भनेको तपाईँहरूले संसद चाहिँ टिभीमा देखेको र यहाँ रियलमा
ए अँ हो, फरक छ, एकदम फरक छ।
टिभीमा
अँ एकदम नै फरक छ। हामीले टिभीमा देख्दाखेरि चाहिँ बाहिर किन नबोल्या होला, किन यस्तो गरेर होला भन्थ्यौँ होइन। जब हामी सदनभित्र गयौँ त्यहाँका धेरै आफ्ना आफ्ना दायराहरू रहेछन् होइन। दायराभन्दा कटेर चाहिँ के पनि गर्न नसकिने, चाहेर पनि कतिपय कुराहरू चाहिँ गर्न नसकिने चाहिँ हुँदो रहेछ। त्यसमा चाहिँ कस्तो डिसपोइन्ट फिल चाहिँ हुन्छ।
कतिको गाह्रो हुँदो रहेछ त संसदभित्र बसेर बाहिर हेर्दाखेरि?
धेरै नै गाह्रो छ नि। हामीले पहिला पहिला चाहिँ जतिको इजी सोच्थ्यौँ त्यस्तो छैन। सोचे जस्तो अघि मैले भने नि तपाईँको, हामी एक हिसाबले सोचेर आएका थियो तर टोटली फरक भयो कि एक मतै आफ्नो हुनु पर्यो होइन। होइन भने यो पक्ष र विपक्षको दायरामा अल्झिएर धेरै कुराहरू अट्किँदो रहेछ।
तपाईँहरूले आगामी चुनौतीका रूपमा चाहिँ केलाई हेर्नु भएको छ?
हामीले गर्ने काम, कस्तो काम गर्छौँ त्यही हो मेन चुनौती भनेकै।
कस्तो नि मुख्य चाहिँ सरकारमा बसेर जवाफ दिँदा सजिलो हुने रहेछ कि प्रतिपक्षमा बसेर प्रश्न गर्दा?
प्रतिपक्षमा बसेर।
प्रतिपक्षमा बसेर
हजुर
प्रश्न गर्दै सजिलो हुने रहेछ, जवाफ दिने ठाउँमा बस्दा अलिक गाह्रो हुने हो, त्यस्तो महसुस भयो।
हजुर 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 ओ हजुर।
बायोडिग्रेडेबल गाँजाहरूले
अब यो हेरेर पनि अब खोल्नु भन्दा के भन्नु?
उहाँले भन्नु यो गुड पनि
त्यो राम्रो क्वालिटीको 6000 डलरसम्म पर्छ।
एकछिन एकछिन
6000 होइन त छुट्टै हो।
हो
मेडिकल
यो चाहिँ
होइन, मभन्दा अलिक बेसी।
डाक्टर प्रभात केन्द्र सदस्य पनि हुनुहुन्छ। कोभिडको समयमा उहाँहरूले उहाँको टिमले धेरै काम गरिरहनु थियो। अहिले विभिन्न इनोभेटिभ चिजमा उहाँले काम गरिरहनु भएको छ। यसको एकदम जेन्युन र सिरियस चिजहरू अलिक छोटकरीमा एक्सप्लेन गरिदिनु होला।
हामीले चाहिँ जस्तै हाम्रो बाहिरको पढे लेखेको डक्टरहरू नर्सहरूलाई फर्काउनु भन्ने हाम्रो प्लान छ। तर अहिले चाहिँ के भइरहेको छ, यहाँबाट पढेको मान्छे बाहिर गइरहेको छ कि समस्या चाहिँ पोलिसीमा छ। किन भन्दाखेरि चाहिँ हाम्रो 3000जना डक्टरहरू एभ्री इयर निस्किन्छ, तर उनीहरूको पोस्ट ग्रेजुएट सिट जम्मा 800 मात्र छ, 2000 त बाहिर जाने हो। नर्सहरूको डक्टरहरूको अर्को प्रब्लम के छ भने उनीहरूको स्यालेरी राम्रोसँग आउँदैन कि नर्सहरूको यहाँ पेमेन्ट पनि हुँदैन, 6 महिनादेखि पेमेन्ट पाएको छैन, उनीहरू पनि बाहिर जाने
यहाँ धेरै पढेको डक्टरहरू छ भने त्यसको स्थायी खुल्दै खुल्दैन,
हो।
हो हो,
जाँच लिँदै लिँदैन, अनि 5 वर्ष 7 वर्ष 10 वर्ष
अनि अर्को बाहिर पढेको डक्टरहरूलाई चाहिँ ऊ छैन,
कसरी सरकार कसरी राखिरहने छैन
25 वर्षदेखि खुलेको छैन, 25 वर्षदेखि खुलेको छैन। अनि बाहिर डक्टर यहाँ आउनु खोज्यो भने लाइसेन्स पनि दिएको छैन, अनि ऊ पनि दिएको छैन, इक्विभेलेन्स पनि दिएको छैन। 6000 डक्टर चाहिँ बाहिर छ, त्यसलाई चाहिँ हेल्प गर्नु।
आइहाल्छ।
त्यो हाम्रो हामी 11जना बाहिर
फिर्ता भन्नुभएको छ। अनि कोसिस गर्दै हुनुहुन्छ र राख्न सके हुन्थ्यो भन्ने छ हामीलाई।
अरू दुईजना आउँदैछन्, एभ्री इयर दुई दुईजना आउँछ। तर हामीले पोलिसी राम्रो गरिदियो भने चाहिँ यहाँ सयौँ डक्टर छ।
पोलिसी ग्यापले गर्दा हामीसम्म त कुनै पनि अहिले त्यहाँ सफ्टवेयरहरू हामीले डेभलप गरेको हस्पिटल म्यानेजमेन्टको सफ्टवेयर पनि हो क्या, होल हस्पिटल म्यानेजमेन्टको होइन, सबै गर्न सक्छ।
इन्डिया पनि एक्सपोर्ट
हामीले इन्डियामा एक्सपोर्ट गर्न सक्ने क्यापासिटी संसारले गरेको इनोभेसनको कुनै त्यस्तो चिज छैन होला जुन हामी नेपालीले हाम्रो अहिले सिक्किममा गर्न नसक्ने। तर
अहिले त यो ट्रान्सपरेन्ट छ, त्यस कारण ट्रान्सफर पनि
हो हो
अनि त्यो इभी कन्भर्जन नम्बर प्लेटको लागि दिएर हुन्छ सरकारले, त्यो भएर त्यो थाउजन्ड्स अफ जब क्रिएट हुन सक्यो, त्यो अड्किरहेको छ। खानीमा त हामीले केही कामै गरेर हुन्छ, त्यसमा चाहिँ काम गर्नुपर्छ, त्यसमा चाहिँ please
छैन। त्यो एकदम you are right. Mine सम्बन्धी मिनरल सम्बन्धी कामै भएन।
हुन्छ।
ए के छ हाम्रो?
एकपल्ट होस् न।
ए कमेन्ट चाहिँ
बनाएको छ नेपालमा पहिलो, त्यो पनि त्यही हो, रेगुलेटरी एसएसले गर्दाखेरि समस्या
उसले अर्को एउटा चिज पनि गरेको छ, पेटेन्ट दर्ता गरे गरेन सिस्नुको के बनाएको थियो?
गरेन, त्यो चाहिँ ड्रप नै गर्नु पऱ्यो कोभिडले गर्दा।
के थियो?
सिस्टम
सिस्नुको सुप
त्यो लकडाउन भयो सबै,
दुवै तर सिस्नुको सुप त गजब हुन्छ नि त्यो त होइन, त्यो त फाइबरदेखि लिएर सबै त्यसको चाहिँ आइडिया
त्यो सुकाएर डस्ट बनाएर सधैँको लागि।
त्यसमा अझै अझै राम्रो गर्न सकिन्छ।
त्यो अलिक बाहिरसम्म जान सक्ने तरिकाले गर्दैन।
सक्यो।